जिल्ला प्रहरी कार्यालय चितवनले ठूलो परिमाणको विस्फोटक पदार्थ नष्ट गरेको छ। प्रहरीले कार्यालयमा पत्रकारहरूको रोहबरमा करिब 12 लाख रुपैयाँ बराबरको विस्फोटक पदार्थ नष्ट गरेको हो। तिहार तथा छठमा बिक्री वितरणका लागि जिल्ला भित्र्याउँदै गरिएको पटकालाई प्रहरीले बरामद गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो। भारतीय नाकाबाट भारतीय सेनाको नाममा पार्सलमा पटाकाहरू नेपाल ल्याउँदै गर्दा विशेष सूचनाको आधारमा प्रहरीले चेकजाँच गर्दा सो पटाकाहरू प्रहरीले बरामद गरेको मल्लले बताउनुभयो। विस्फोटक पदार्थहरू बिक्री वितरणमा निगरानी बढाइएकाले जिल्लामा यस वर्ष पटाका पड्किन कम भएको उहाँको भनाइ छ।
जुन हाम्रो चितवन प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको थियो दसैँ अघिदेखि यो लगभग छठको केही दिन पछिसम्मको लागि भनेर, र त्यो पिरियडमा हामीले तिहारको आसपासमा हाम्रो विशेष चेकिङहरू, स्ट्राटेजिक चेक पोइन्टहरूमा चाहिँ हामीले विभिन्न मितिमा हामीले यो विस्फोटक पदार्थहरू अथवा पटाकाहरू हामीले नियन्त्रण गरेका थियौँ। त्यो करिब करिब 12 लाख बराबरको अनुमान हामीले गरेका छौँ। यो हाम्रो चितवन जिल्लामा मात्र त्यसरी चाहिँ भित्रिँदो रहेछ भने अब नेपालका अन्य जिल्लाहरूमा यसरी भित्रिएको थियो होला। र यसमा हामीले चाहिँ के कुरो पत्ता लगायो यसपालिको चाहिँ यो अपरेसनमा भनेदेखि यो ल्याउने कसरी भन्ने मेन चाहिँ त्यो कुरो चाहिँ मुख्य थियो। कसरी भित्रिँदो रहेछ भन्दाखेरि इन्डियामा काम गर्ने चाहिँ इन्डियन सरकारी कर्मचारी जस्तै इन्डियाको पुलिस भयो, इन्डियाको मिलिट्रीहरूको उनीहरूको नम्बर प्रयोग गरेर त्यो ठुला ठुला चाहिँ त्यो ट्याङ्का बक्सहरूमा त्यो विस्फोटक पदार्थ राख्ने अनि त्यहाँ उनको नाम र नम्बर लेखिदिएपछि इन्डियामा पनि चेक नहुने र यो सरकारी प्रयोजनको लागि यो सरकारी चाहिँ निजी सम्पत्ति हो भन्ने तरिकाले उनीहरू चाहिँ भित्र त्यो ट्रेन रहेछ। यो ट्रेनलाई चाहिँ हामीले यसपालि बुझ्यो। अब आइन्दा पनि यसरी चाहिँ आएको यसरी आउने चिजहरूलाई त्यतातर्फ हामीले ध्यान दिएर चाहिँ हाम्रो चेक पोइन्टहरू अनि हामीले चाहिँ ठाउँ ठाउँमा निगरानी गरियो भने यी कुराहरू चाहिँ हामीले चाहिँ निगरानी गर्न सकिँदो रहेछ। विशेष गरी यो तिहारको लागि भनेर दसैँको आसपासमा चाहिँ भित्रिन्छ भन्ने कुरा पनि यसपालि पत्ता लाग्यो र आज यसलाई चाहिँ हाम्रो चाहिँ पत्रकार मित्रहरूको चाहिँ रोहरमा हामीले चाहिँ सबै अहिले चाहिँ यसलाई चाहिँ डिस्पोजल गरियो, खाल्टो खनेर त्यसमा चाहिँ त्यसलाई चाहिँ निष्क्रिय गर्ने काम गरिएको छ। अहिले त्यो ट्याङ्का बरु ट्याङ्का प्लस बाहिर अरू ठाउँमा खुल्ला सडकमा बिक्री गरेका छन् भन्ने चाहिँ इन्फर्मेसनको आधारमा हाम्रो चाहिँ सिभिलमा चाहिँ ड्युटी खटिएको थियो सादा पोसाक प्रहरी, उनीहरूले ठाउँ ठाउँबाट पत्ता लगाउँदै ल्याउँदै कलेक्सन गरेको हो हामीले त्यहाँसम्म।
त्यो
नम्बर चाहिँ उनको लिएर यी व्यापारीहरूले यसरी मिसयुज गर्दो रहेछ भनेर भने मैले।
नम्बर त्यो उनीहरू के हुँदो रहेछ त्यो बाक्समा नम्बर?
त्यो नम्बर चाहिँ अहिले नखुलाइदिउँ किनभने त्यो कालो उनीहरूको चाहिँ कस्तो भने जस्तै इन्डियन उदाहरणको लागि भनौँ इन्डियाको आर्मी, नेपालबाट इन्डियाको आर्मीमा जागिर खाने मान्छेहरूको नम्बर र नाम प्रयोग गरेर त्यो चाहिँ भेरिफाई गर्दा पनि त्यो जेन्युन देखिने भयो।
होइन होइन, मैले भन्दा कस्तो
अनि त्यसका उनीहरूले युज गर्ने खालको चाहिँ त्यही साइजका चाहिँ बक्साहरू बनाएर त्यसमा चाहिँ पुरै चाहिँ यो विस्फोटक पदार्थहरू लादेर अनि ल्याउने गरिँदो रहेछ कि।
त्यो हामीले चाहिँ।
यसमा के छ, हामीले चाहिँ छड्के चेक गर्दाखेरि बसमा चाहिँ यसमा के छ भनेर भन्दाखेरि त्यो मान्छे नै गायब भयो। हल्ला हल्ला गर्दा गर्दै हामीले शङ्का गरे सबै स्ट्राटेजिक चेक पोइन्ट थियो। अनि यो बसभित्र चाहिँ यो चाहिँ के छ यहाँभित्र भन्दाखेरि पछाडि यसो हल्ला खल्ला हुँदै गयो। त्यसपछि ती मान्छेहरू त्यो कति कसरी भागे अनि त्यो बेवारिसी बनाएर अरू कसैले पनि जिम्मा लिएन। यहाँनिर यो सिटमा चाहिँ एकजना बस्नुभएको थियो, उहाँको भन्नुहुन्थ्यो, तर चाहिँ उहाँ अहिले गायब हुनुभयो भनेर त्यो बेवारिसी रूपमा छोडेर जाने काम भयो। अब असर जस्तो हुँदो रहेछ, यसलाई वारिसी कोही नभने वारिसी चाहिँ भागिहाल्ने। हस्, धन्यवाद।
यस्तै पटाका भित्र्याउने व्यक्तिहरूलाई पक्राउ गर्न नसकिए पनि धेरै मात्रामा पटाका बरामद गर्न सफल भएको प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले बताउनुभयो।
तपाईँलाई अहिले उसको क्रममा नै भन्छु, स्पेसल इन्डियन आर्मीको एउटा नम्बर चोरेर इन्डियन आर्मीको बक्स हुन्छ नि, ठुलो बक्स, त्यो बक्समा हालेर इन्डियाबाट उहीँ केन्द्रबाटै लिएर आएको।
तिहार तथा छठमा पटाका पड्काउन भन्दै दशैंको बेलामा नै जिल्लामा पटाका भित्र्याइने गरेको हुँदा अर्को वर्ष प्रभावकारी रूपमा पटाका नियन्त्रण गरिने कोइरालाले बताउनुभयो।
यहाँ इन्डियन आर्मीको गाडी भनेपछि कसैले पनि चेक नगर्ने भयो, अनि त्यसरी लिएर आएको रहेछ। फेरि अर्को नयाँ बन्यो।
अब तपाईँहरूलाई फेरि त्यो आज हामीलाई चाहिँ अहिले यसपालि
बजारमै एक प्याकेट किन्न पाइन्छ।
कम पड्क्यो भने
त्यो बाहिरको चाहिँ त्यो ठिक छ। यतिको त ठिक छ।
यसरी यो के हो यो? यो पड्की ए कहाँ हाल्न हाल खोलेर सास हाले हाल्दा हाल्न पनि ढिलो हो।
त्यो माथि गएको सुर्र गएको तल चुइँ घुम्छ नि, त्यो चाहिँ मजा हुन्छ नि, भर्खर तिहार जस्तो
आलु बम भन्छ नि, आलु बम
त्यो चाहिँ त्यसले खासै असर
हुन्छ। पड्क्यो भने चाहिँ बन्देलाई
अलिअलि खोल्दा हाल्ने हुन्छ।
चाहिँ छोरी पर्छ जना होइन त, पुरै सिमानाबाट चाहिँ म पनि चाहिँ रोबरमा बसेँ।
म लेख्छु अब यहाँ। यहीँको ठेगाना
हजुर 27 27 27।
27। 27।